नेपाली समाजमा महिलाले घरको चुलो चौको बच्चाको स्याहार सुसार गर्नुपर्ने परम्परा बिस्तारै भङ्ग हुँदै गएको छ। महिलालाई अवसर र सहयोग दिने हो भने जे पनि गर्न सक्छन् भन्ने प्रशस्तै उदाहरणहरू छन्। परिवार र सिङ्गो समाज र मुलुकका लागि महिलाहरू प्रेरणाको स्रोत बन्ने धेरै मध्ये एक उदाहरण the village क्याफेमा आबद्ध महिलाहरू हुन्। यहाँ काम गरेर धेरैले जीविकोपार्जन गरिरहेका छन्। आत्मनिर्भर भएसँगै परिवारको पालनपोषण गर्न सकेको र परिवारले पनि साथ दिँदै आएको उनीहरू बताउँछन्।
हाम्रो गृह श्रमिक महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खाओस्, घरमा बसिरहेको मेम्बरहरू महिलाहरूलाई चाहिँ बाहिर कसरी ल्याउने, उहाँहरूलाई अब जस्तै अशिक्षित महिला त्यो पनि अब पढेलेखेको नभई अब अशिक्षित महिला गाउँ गाउँमा बसिरहेको महिलाहरूलाई चाहिँ बाहिर ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ केही आय आर्जन गर्ने थलो बनाएर गृह श्रमिक महिलाहरूकै लागि चाहिँ स्थापना भएको संस्था।
हाम्रो नेपालमा बसेर हाम्रो नेपालको अब राजधानी नजिक छ नि हामी, तैपनि हामीले कस्तो ठाउँ यो यस्तो यहाँ यस्तो छ भनेर काठमाडौँको केही थाहा छैन कि हामी घरमा बस्छु, गृह श्रमिक महिला भन्छु, घरमा खेतमा जान्छु, खेतबाट आउँछु, पहिला पनि नकमाउने होइन कमाउँछु, खेतमा गएर कमाउने, अब घर आउने, खानासुना टुलाउने, अनि फेरि खेतै जाने, त्यस्तो क्या। अहिले यहाँ आएर विभिन्न ठाउँ त्यस्तो थाहा भयो कि हामीले यस्तो यस्तो ठाउँ पनि हाम्रो नेपालमा पनि यस्तो यस्तो ठाउँ थियो भनेर। यहाँबाट आएको पैसा भन्नाले मलाई यस्तो पैसाको महत्त्व भन्दा पनि यस्तो उस्तो ठाउँ थाहा पायो।
केही गर्ने चाहना भए पनि लामो समयसम्म घरकै चुलो चौको गरेरै बस्न बाध्य महिलाहरू आत्मनिर्भर भएसँगै परिवारको सहयोग पाएर निकै उत्साहित छन्। उनीहरूले संस्थाबाट तालिम पनि पाएका छन् र यसबाट स्वरोजगार हुन सक्ने उनीहरूको आत्मविश्वास जागेको छ।
अब आफूहरू जस्तै साथीहरूसँग धेरै रमाइलो खुसी, आफूलाई परेको कुरा यस्तो भएछ भनेर सुनाउने, उहाँहरूले सुनाउनुहुन्छ, हामी पनि अब यस्तै हो भनेर त्यो त एकदम खुसी छ। हामी त घरमा भन्दा यहाँ काम गर्नुलाई नै खुसी, रमाइलो, छुट्टै रमाइलो, बेग्लै खुसी छ।
म पहिला चाहिँ मेरो बच्चा थियो, अनि ठुलो बच्चा थियो, अनि त्यसपछि त्यही घरमै नै बस्ने कि म। अनि म खास बाहिर त्यति अब जबहरू गर्दिनँ, पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ गर्थेँ, पछि बिहे गरेपछि चाहिँ गरेको थिएन, अनि घरमै बस्थेँ। अनि पछि ठुलो बच्चा हुर्क्यो होइन, अनि सानो बच्चा चाहिँ 2 वर्ष भएपछि स्कुल गयो, अनि मलाई घरमा बस्नै मन लागेन कि। अनि त्यही भएर अनि यसरी निस्किँदाखेरि अनि यस्तो यस्तो छ तिमी जान्छौ भनेर सोध्नुभयो, हुन्छ म एकचोटि गएर बुझ्छु नि भनेर अनि म आफै नै आएर अनि बुझेर अनि आएको।
महिलालाई अवसर र साथ दिने हो भने पुरुष सरह काम गर्न सक्छन् भन्ने यस्ता प्रशस्तै उदाहरणहरू छन्। देशका कुना कन्दराका महिलाहरूका लागि पनि सपना पूरा गर्न र अधिकार प्राप्तिका लागि लड्न यस्ता सफलताका कथा उदाहरण बन्न सक्छन्। देशको 51% हिस्सा ओगट्ने महिला जनशक्तिलाई घरभित्रको कामकाजमा मात्र सीमित नगरी उत्पादनशील क्षेत्रमा लगाउने हो भने देशले नै काँचुली फेर्न सक्छ।